आगामी वैशाख 21 गतेबाट प्रदर्शन हुन लागेको चलचित्र भोरले पोखरामा विशेष प्रदर्शनी गरेको छ। पोखराको बाराही सिनेमा हलमा गरिएको प्रदर्शनीमा पुगेका दर्शकहरूले चलचित्रलाई निकै राम्रो प्रतिक्रिया दिएका छन्। तराईमा बढ्दो दाइजो प्रथा विरुद्ध आवाज उठाएको फिल्म भोर हेरेपछि धेरै दर्शकहरूले आफ्ना आँखा रसाएको बताएका छन्। कस्तो लाग्यो भाइलाई फिल्म?
एकदम राम्रो छ त।
सर, फिल्म कस्तो लाग्यो?
ए, मलाई त ठिक
सर, कस्तो लाग्यो फिल्म?
ठिक छ। यो अहिले अब नेपाली समाजको जुन तराईमा भइरहेको यो सामाजिक कुसंस्कारको बारेमा जनचेतना दिने खालको यो राम्रो छ।
हजुरलाई कस्तो लाग्यो फिल्म?
मलाई एकदम मार्मिक र दाइजो सम्बन्धीको बहुत त्यस्तो हुनुपर्ने हो, जे हो यथार्थ सत्य छ।
फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँलाई फिल्म? कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म? राम्रो छ? राम्रो छ, राम्रो छ, दामी छ, दामी।
यता आउनु म भन्छु। सर्वप्रथम यो फिल्म बनाउने डाइरेक्टर निर्देशकलाई धन्यवाद। फिल्म धेरै राम्रो बनाएको छ, सन्देशमूलक बनाएको छ। यो दाइजा प्रथाको बारेमा छ। यो नेपाली लगायत तराईवासीहरूले सबले हेर्न पर्ने फिल्म छ, सबले हेर्नु होला भन्ने मेरो आग्रह छ यहाँहरूलाई।
हस्।
मलाई भिडियो
फिल्म कस्तो लाग्यो दिदी?
एकदमै राम्रो रहेछ है। हाम्रो देशका चेलीहरू धेरै दाइजोको कारणले धेरै मर्नु परेछ, त्यो चाहिँ मर्नु नपऱ्यो। एकदम सन्देशमूलक राम्रो लाग्यो, एकदम राम्रो।
हस्।
म त कतिचोटि रोएँ।
फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
एकदम गुड, एकदम
कस्तो लाग्यो?
कस्तो लाग्यो तपाईँलाई फिल्म? कस्तो छ फिल्म? राम्रो छ। फिल्म कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदम राम्रो।
राम्रो छ। कस्तो लाग्यो फिल्म भाइ?
यो एकदमै ठिक छ। यो दाइजो प्रथाले विकृत भएको समाजको यथार्थ चित्र यो फिल्मले बोकेको छ। मेरो विचारमा वास्तवमा यस्ता चेतनात्मक फिल्महरूलाई प्रमोसन गर्नका लागि सरकारले नै पहल गर्नुपर्ने हो। तर पनि यो टिमले जुन पहल गरेको छ, यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्ता फिल्मले हाम्रो समाज सुधारको क्रममा धेरै सहयोग गर्न सक्छन्। मलाई यो फिल्म असाध्यै मन पर्यो।
हजुरलाई कस्तो लाग्यो सिनेमा?
एकदम राम्रो छ। खास गरिकन नेपालमा दाइजो प्रथाको विरुद्धमा जुन कुरा आउनुपर्ने थियो, फिल्ममा त्यही कुरो प्राप्त भएको छ, त्यसमा खुसी लाग्यो। दाइजो प्रथा जुन तराईमा चाहिँ नि जुन हुन्छ नि, नेपालको तराई एरियामा महिलाहरू हिंसा र दाइजोको कारणले ज्यानै गुमाउनु पर्ने घटना छ नि, त्यो घटनालाई स्पष्ट रूपमा उजागर गरिएको पाएँ। यसको लागि धेरै यसका उत्पादक निर्माताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाइजोको त पहाडमा पनि त समस्या छ नि त, तपाईँले अब त्यो अवस्थालाई के भन्नु?
पहाडमा पनि छ, तर पहाडमा भन्दा पनि अझ तराईमा बढी समस्या छ र त्यो एकदम ज्वलन्त जुन घटना छ त्यो चाहिँ नि ज्वलन्त भएको चाहिँ नि त्यसलाई उजागर गर्न खोजिएको भन्ने मलाई लाग्छ।
एकदम राम्रो छ। सामाजिक अहिले हाम्रो समाजमा चलिरहेको कुवृत्तिहरू कुकृतिहरू छन्, त्यस्तै अनुसारै छ, राम्रो छ, एकदम राम्रो लाग्यो।
के भन्नुहुन्छ, के आग्रह गर्नुहुन्छ अरूलाई यो सिनेमा हेर्नको लागि?
अब यो सिनेमा हेरेर सबैभन्दा ठुलो कुरा मनदेखिबाट दाइजो प्रथाहरू, हाम्रो समाजमा भएको नराम्रो कुराहरू हटाउनु पर्यो, त्यति भन्न चाहन्छु।
फिल्म एकदमै सन्देशमूलक छ। वास्तवमा भन्ने हो भने समाजमा चलिरहेको विकृतिहरूलाई एकदमै जस्ताको त्यस्तै यथावत रूपमा उतारिएको छ यो फिल्ममा। कुनै अन्य फिल्म जस्तो यो उतार चढाव भएर धेरै रङ्गिन धेरै गीतहरू गाएर आजको युवाहरू प्रायः जसो कस्तो छ भने अब तडक भडक भएको फिल्महरूमा धेरै आफ्नो चाहिँ रुचि देखाउने गर्दछन्। तर आजभोलिको युवाहरूलाई यस्ता समाजमूलक सन्देशमूलक फिल्महरू देखायो भने चाहिँ उनीहरूले बुझेर देशमा गएर भविष्यमा यस्ता विकृतिहरू हटाउनको लागि उनीहरूले आफ्नो एकदमै भूमिका निर्वाह गर्नेछन् भन्ने आशका साथ र जोसका साथ हामी युवाहरू यस्तो फिल्महरू हेरेर चाहिँ समाजमा केही गर्नैपर्छ भन्ने धारणा यो फिल्मले बोकेको छ एकदम।
चलचित्रमा प्रमुख कलाकार डली सरकार, रामनारायण ठाकुर, पूजा कर्णको अभिनय धेरैले तारिफ समेत गरेका छन्। फिल्मका निर्देशक यादव भट्टराईले दाइजोलाई महिला हिंसा भन्दा पनि मानव हिंसाको रूपमा लिनुपर्ने टिमको अभियानलाई धेरैले स्वागत गरेको बताएका छन्। राज तिमिल्सिना र रामगोपाल थापाले निर्माण गरेको फिल्ममा देवेन्द्र प्रसाद सुवेदी कार्यकारी निर्माता छन्। उज्जवल ढकालले सम्पादन गरेको फिल्ममा रामनारायण ठाकुर, अनिता रानी मण्डल, प्रमेश झा, डली सरकार, पूजा कर्ण, मदन ठाकुर, विष्णुकान्त झा लगायतका कलाकारले फिल्ममा मुख्य अभिनय गरेका छन्। फिल्मको सम्पूर्ण छायाङ्कन जनकपुरमा गरिएको हो।